भनेपछि वडा अध्यक्ष जनप्रतिनिधि जोसुकै होस् त्यहाँ जेल जाने सम्भावना देखियो।
होइन, जानै पर्दैन, अदालतको ठाडो अवज्ञा गरेपछि जानु पर्दैन। बालेन शाहका समर्थकहरू जति सबै त्यहाँ आउनुपर्छ र प्रतिकारमा उत्रिनुपर्छ।
तर उहाँहरूले भन्छन् त्यो कहाँ हो, तेरो घर कहाँ हो, लोकल होस् त स्थानीय होस् भनेर पनि सोधिरहेछ।
को चाहिँ उहाँहरू त्यो
त्यो भरौटीहरू जो झोलेहरू झुन्डहरू छ नि त्यहाँनिर,
उहाँहरू त्यो गल्ली मात्रै मेरो हो भन्नुहुन्छ, हामी यो देशै हाम्रो हो भन्छौँ।
ओहो
सहयोग गर्न चाहनेहरूलाई आउनुहोस् भनेर बालेनले आह्वान गर्नुपर्छ। युवाहरू सब जान्छन् नगर प्रहरीमा भर्ती भएर त्यहाँ चाहिँ तपाईँको र सुरुमै तपाईँको चाहिँ हिरासतमा लिएर अनि अनुसन्धानको काम अगाडि बढ्छ। होइन, अदालतको अवहेलना गर्नेलाई सिधै तपाईँको चाहिँ अब कैद सजाय पनि हुन्छ, जरिवाना पनि हुन्छ।
के लेखेको छ पत्रकारहरूलाई चाहिँ प्रेसहरूलाई त्यहाँ लखेटिएका छन्। त्यहाँ त अलिकति कस्तो अवस्था सिर्जना भइसक्यो न्यु रोडमा।
त्यो उद्दण्डता हो, त्यो उद्दण्डताका विरुद्ध।
White Nepal, White Nepal.
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चर्चित अधिवक्ता स्वागत नेपालज्यू हुनुहुन्छ र उहाँ चाहिँ प्रतिनिधि सभाको उम्मेदवार पनि करिब 30,000 बढी भोट ल्याएर चाहिँ जनतामा जानुभएको थियो र अहिले पनि हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ र यति बेला न्यु रोडलाई लिएर विभिन्न कुराकानीहरू भएको छ र संसददेखि सदनसम्म तातिएको छ, सडक पनि तातिएको छ। यो विषयमा विशेष कुराकानीहरू चाहिँ यहाँलाई स्वागत छ, नमस्कार, स्वागत छ।
धेरै धन्यवाद साथीहरूलाई, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँले त 30,000 भन्दा बढी भोट ल्याएर चाहिँ जनतामा जानुभएको थियो, आज 3,000 भोट ल्याउनेहरू न्यु रोडमा उफ्रिरहेछन्, छाती ठोकिरहेछन् यहाँनिर।
होइन, के अरे त्यसमा चाहिँ 27,000को चाहिँ हाराहारीमा थियो, तर जे होस् मत चाहिँ एक पनि कसैलाई किन नआओस् वा कोही चुनावमा उठेकै किन नहोस् वा नउठेको होस्, त्यो तथ्य के छ होइन, त्यसलाई चाहिँ हेरिनुपर्छ जस्तो लाग्छ।
हजुर।
जनताको प्रतिनिधि हुनका लागि निर्वाचितै हुनु मात्रै पनि ठुलो कुरा होइन, जनताका लागि काम कति गरिरहेछ, के गरिरहेछ त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। अहिले देशैभरिका सांसदहरूले हरेक सांसदले 6-6 करोड रुपियाँ राज्यकोषको लुटेर खान्थे। हामी चुनाव हारेका अधिवक्ताहरू फेरि त्यसमा थियौँ है, त्रिलोकबहादुर चन्दज्यू लगायतको होइन टिमले नेतृत्व लिएर चाहिँ सर्वोच्चमा हालेको रिटबाट सांसदको 6-6 करोड जुन लुट्ने गर्थे त्यसलाई रोकिदियौँ। के त्यो जनताको प्रतिनिधिले गर्ने काम होइन? यिनीहरूले विषादीयुक्त फलफुल सागसब्जी सबै ल्याएर नेपाली जनतालाई खुवाउन बाध्य बनाउँथे, हामीले रोकिदियौँ।
हो।
के त्यो जनताको प्रतिनिधिले गर्ने काम होइन? यिनीहरूले शब्दकोशबाट ओम पनि उडाइदिएका थिए, हटाएका थिए, निर्णय गरेका थिए, हामीले त्यसलाई रोकिदियौँ। के त्यो जनताको प्रतिनिधिले गर्ने काम होइन? भनेको हामीले नजिते पनि जनताको रकम जोगाइदियौँ 42 अर्ब पहिलो चरणमै। यस्ता गलत निर्णयहरू सरकारले गरेका सबै तपाईँको चाहिँ गोलखाडी पुर्याइदियौँ।
हजुर।
त्यो त प्रतिपक्षी सांसदले गर्नुपर्थ्यो, सरकारले गरेका गलत कामहरूलाई विरोध गरेर तपाईँको चाहिँ बदर गरिदिने काम। भनेपछि हामी हिजो पनि सांसदै थियौँ जनताको, आज पनि हामी सांसदै हौँ, सांसदले गर्ने कामहरू गरिरहेका छौँ। खालि हामी तलब भत्ता खानु, फरक त्यति हो होइन।
हो। हजुर।
र सांसद भएर उनीहरूले गर्ने भनेको त्यही एउटा गाडी चढ्ने होला, अनि घर बनाउने होला, छोराछोरीहरूलाई अलि चाहिँ स्कलरसिप देऊ न भनेर विदेशी दूतावास धाउने होला।
चिठी लेख्ने होला।
हामी तिनका भन्दा राम्रै गाडी चढ्छौँ, तिनका भन्दा राम्रै घर छन्, तिनका भन्दा राम्रै पढेका छन् हाम्रा छोराछोरीले, तर राज्यको एक रुपियाँ पनि कहिल्यै कतै कहीँ संलग्नता नजनाइकन नलिकन गरिरहेकै छौँ त। त्यति मात्रै हुन सांसद हुने हो भने, जनताले चाहेका काम चाहिँ नगर्ने हो भने अनि किन सांसद भइरहनु भन्ने जस्तो चाहिँ जनताले सोच्नुपर्ने हो। तर अहिले यहाँ चाहिँ बडा विडम्बनापूर्ण स्थिति छ अघिको प्रश्नको सन्दर्भमा चाहिँ,
हजुर
त्यस्तो लाग्छ।
हजुर। अब चाहिँ नि जस्तो सबैतिर दोहन भएको विषयमा तपाईँले आवाज उठाउनु भएको छ, त्यसलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि अदालतबाट अङ्कुश पनि लाउनु भएको छ। न्यु रोडमा पनि त्यो प्रकारको हाम्रो चाहिँ नि करमाथि हाम्रो पसिनामाथि दोहन भयो नि त। महानगरले गर्दै गरेको काममा सडक विभाग रातारात आएर त्यो चाहिँ नि पुरिदिने, अहिले फेरि मुद्दा जिताएर महानगरले गर्ने गर्दाखेरि त्यहाँ डबल खर्च भएको छ। त्यो खर्च पनि त्यो बेरोजी पनि त तिराउने होला नि त सडक विभागलाई तपाईँहरूले, त्यो बारेमा किन कदम चाल्नु भएन?
होइन, त्यो सबैले सडक बिगार्ने जस्तो लाग्यो कि त्यसको अर्थ चाहिँ पुरा यिनीहरूले नहेरेको किन हो? सार्वजनिक यातायातसँग सम्बन्धित नीति होइन, सार्वजनिक सडकसँग सम्बन्धित नीति 2058ले महानगरकै अधिकार हो भनेर तोकिदिएको छ, त्यो बालेनले बनाएको होइन। अनि अहिलेको संविधानको अनुसूची 8 ले पनि तपाईँको चाहिँ महानगरलाई दिएका अधिकारहरू त्यो बालेनले बनाइदिएको होइन, होइन र यी नेताले आफै बनाएको हो नि।
हजुर।
त्यसो भएको हुनाले यो नकाम गरेर राज्यलाई लागेको घाटा सरकारी बाँकी सरह जसको कारणले घाटा लाग्यो उनीहरूबाट असुल गर्ने कानुन चाहिँ बन्नुपर्छ।
हजुर, पक्कै पनि, पक्कै पनि।
सही हो।
जस्तो चाहिँ नि तपाईँले अघि पनि भनिहाल्नुभयो, सडक विभाग होइन, जसले चाहिँ नि हिजो यो सडक विभागले मात्र नभएर यातायात मन्त्रालय, भौतिक तथा यातायात मन्त्रालयले चाहिँ द्रुत बस चलाउने भनेर त्यहाँ कति करोड झ्वाम पारे, एक महिना चलेन त्यो बस। त्यो पनि एउटा चाहिँ भ्रष्टाचार हो नि त।
100%।
हो, यसलाई पनि त आवाज उठाउनु पर्यो होला।
अनि पहिलो कुरो त भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्छे म हो, आवाज मात्रै उठाउने त कुरै छैन। मृत्युदण्डको पक्षमा खुलेर तपाईँको वकालत गर्ने मान्छे हुँ म। त्यसो भएको हुनाले राज्यको एक रुपियाँ मात्रै पनि कसैले लुटेर खान्छ भने, जनताको लुट्छ भने त्यसलाई त सिधै मृत्युदण्ड दिनुपर्छ।
त्यसै गरी सबी सबी लेखेर त्यहाँ पनि करोडौँ यिनीहरूले खाइसके, झ्वाम पारिसके।
खाइसके त्यसैका लागि कति रकम होइन, त्यो सबै लेख्ने त योजनामा थिएन होला।
हो।
उनीहरूलाई यो गल्ली मात्रै मेरो हो भन्ने लाग्छ, हामीलाई यो देशै हाम्रो हो भन्ने लाग्छ, होइन? फरक त त्यहाँ छ।
हजुर, जस्तो अहिले न्यु रोडको घटनालाई कसरी निहालिराख्नु भएको छ? एउटा सडकैदेखि लिएर सदनसम्म तातिएको छ, देशदेखि विदेशसम्म चाहिँ यो कुराले अहिले चाहिँ सबैको ध्यान खिचिरहेको छ। न्यु रोडमा हिजो डोजरमाथि चढेर होइन, त्यहाँ चाहिँ नौटङ्की ताण्डव देखाउने वडा अध्यक्षहरू पनि देख्यौँ, केही चाहिँ पार्टीका झोलीहरू पनि देख्यौँ हामीले। स्थानीयको नाममा स्थानीयहरूले त राम्रै भनिरहेका छन्। के हो त यसको वास्तविकता? तपाईँ नजिकबाट निहालिराख्नु भएको छ न्यु रोड।
अदालतले दिएको आदेशलाई चाहिँ अवज्ञा गर्नु अराजकता हो। अराजकता जङ्गली युगमा मात्रै हुन्छ। त्यो जङ्गली चाहिँ प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। अदालतको आदेश विरुद्ध उत्रिनेहरूलाई अदालतको अपहेलनामा मुद्दा चलाइनुपर्छ र उनीहरूलाई पक्राउ गरिनुपर्छ। एक। दोस्रो कुरा, त्यहाँ चाहिँ महानगरलाई असहयोग गर्ने हो भने केपी ओली लगायत अहिले सरकारमा भएकाहरू जति छन् यिनीहरूले यो उपत्यका छोडेर अन्तै जानुपर्छ अथवा यो राजधानी यहाँबाट हटाउनुपर्छ र काठमाडौँ चाहिँ हाम्रो देश होइन भन्नुपर्छ। त्यो कानुन बमोजिम भएको छ, अदालतले पनि भनेको छ यो कानुन हाम्रो होइन भन्नुपर्छ। कानुन नमान्नेले यो देशमा बस्नु हुँदैन। महानगरको कानुन मात्रै होइन, यो त राष्ट्रको कानुन रहेछ भन्ने त अदालतले भन्यो। राष्ट्रको कानुन कानुन बनाउनेहरूले नमान्ने हो भने, जनप्रतिनिधि हुँ भन्नेहरूले नमान्ने हो भने तिनलाई चाहिँ यो महानगरमा बस्ने अधिकार पनि छैन।
हजुर, हिजो चाहिँ मेयर साहबको सचिवालयले भन्दै हुन्थ्यो त्यहाँ धेरै चाहिँ स्थानीय भन्दा पनि राजनीतिक गन्ध आयो, राजनीतिक द्वन्द्व गन्ध सबै आयो। तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
भने राजनीति त यस्तो हुँदैन। राजनीति हुन्थ्यो भने कहाँ यस्तो हुन्छ? राजनीति भनेको त असल हुन्छ। राजनीति भनेको अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। जति जति गलत काम गर्यो त्यो राजनीति हुन्छ। हुन त अहिले के चलन छ भने कसैको झगडा मिल्न लागेको छ भने अर्कोले आएर कहाँ मिल्ने कुरा गर्नुहुन्छ तपाईँ, तपाईँको अधिकार हो, लड्नुपर्छ भनेर चाहिँ होइन अनावश्यक रूपमा उचाल्न थाल्यो भने त यहाँ राजनीति नगर है भन्छ। राजनीति त त्यस्तो हुँदैन नि, होइन? गलत काम गर्नेलाई चाहिँ राजनीतिको त्यो प्रवृत्तिलाई चाहिँ राजनीति भन्ने चलन छ। राजनीति होइन, अराजनीति चाहिँ हो। त्यसो भएको हुनाले जसले यहाँ खेल्न खोजिरहेका छन् उनीहरू चाहिँ जनताका नजरमा गिरेका छन्।
के छ यो विषयमा तपाईँहरू मुद्दा हाल्नु न? अदालतको त अवज्ञा भएको छ नि त, त्यहाँ अवहेलना भएको छ नि त।
अदालतको अपहेलना एउटा के अदालत स्वयंले चाहिँ प्रतिवेदन तयार गरेर हाल्ने हो, अर्को कि महानगरपालिकाले हाल्ने हो, कि महानगरपालिकाका चाहिँ कानुन विभाग इत्यादि अरू वकिलहरूले हाल्ने हो।
हो।
तर कानुनले चाहिँ हामीले पनि हाल्न मिल्छ, तपाईँले पनि मिल्छ।
हो।
अदालतको अपहेलना जसले पनि तपाईँको चाहिँ मुद्दा दायर गर्न सक्छ। तर सामान्यतया मुद्दा दायर गर्दाखेरि सरकारवाला सोझो सरकार स्थापित भएको व्यक्ति हो कि होइन भनेर पनि अदालतले हेर्ने गरेको छ। त्यसो भएको हुनाले महानगरपालिकाले चाहिँ नै त्यसरी नहाल्ने हो भने पनि हामीलाई आग्रह गर्यो भने पनि हामी त्यसका लागि तयारै छौँ। गर्नुपर्छ, त्यो गर्नैपर्छ, मैले सुरुदेखि नै भनिरहेको छु।
हजुर, भनेपछि सत्यको पक्षमा, न्यायको पक्षमा तपाईँहरू अगाडि हुनुहुन्छ। बालेन शाहको लागि हाल्नु पऱ्यो भने मानवको लागि तपाईँहरू मुद्दा हालेर लड्न तयार हुनुहुन्छ।
एक सय not only for Balen Shah, for the rule of the law, for the people, for the civilization.
मानवहरूको लागि।
हाम्रो सभ्यता भनेको यो नगर भन्छ नि, नगर भनेको सिटी, त्यो सिटी चाहिँ सिभिकबाट बनेको हुन्छ, त्यो सिभिकबाट सिभिलाइजेसन बन्छ र सिभिलाइज्ड पिपुलहरू बस्ने ठाउँलाई सिटी भनिन्छ र नगरमा इक जोडेर नागरिक बन्छ।
हो।
तपाईँको चाहिँ ग्रिक सभ्यतादेखि सभ्य मान्छेहरू बस्ने ठाउँलाई मात्रै नगर भनिन्छ, नगरपालिका भनिन्छ। पहिला पहिला के थियो भने जनसङ्ख्या धेरै बढ्यो भने, फोहोरको थुप्रो धेरै भयो भने गाउँपालिकाबाट नगरोन्मुख गाउँपालिका हुन्थ्यो, अनि झन् धेरै फोहोर भयो भने नगरपालिका हुन्थ्यो। अझै धेरै नियन्त्रणै गरी नसक्ने फोहोर भयो भने महानगरपालिका हुन्थ्यो। मापदण्ड त्यस्तो थियो। अहिले वैश्विक रूपमा तपाईँको चाहिँ महानगरको मापदण्ड भनेको त्यहाँ सभ्यता, सुसंस्कृति, त्यहाँ तपाईँको access to the source of the knowledge, access to the source of the power, accessibility of the road and the ways, एउटा इरुवा भन्ने छ, international road and ways association, त्यो हामीले पनि मान्छौँ। त्यो अनुसार चाहिँ हरेक ठाउँमा एकजना विदेशीले सोध्थ्यो कि मलाई, यहीँ तपाईँको बागबजारको उसमा चाहिँ एउटा मेरो क्लाइन्ट थियो, यो टोलमा कोही पनि सुत्केरी हुँदैन कि के हो भनेर सोध्थ्यो। के भनेको तपाईँलाई के हो भनेर सोधेको, भने सुत्केरी हुने भए त कम्तीमा एम्बुलेन्स जानेसम्म बाटो त हुनुपर्ने नि त, यस्तो पनि हुन्छ महानगर भनेर भन्थ्यो। अहिले तपाईँको त्यहाँका मान्छेहरूलाई होइन दिन खोजेको सुविधा महानगर महानगर जस्तो देखाउने, विश्वमा तपाईँको महानगरहरूले यतिसम्म पावर तपाईँको डिजर्भ गर्छन् कि महानगरले भनेकै कलरको घरमा रङ लाउनुपर्छ, महानगरले भनेकै शैलीमा घर बनाउनुपर्छ, महानगरले भने जस्तै गमला राख्नुपर्छ। हेर्नु, यो नगर्दाखेरि सजाय हुन्छ। यो सभ्यताको चरणमा महानगरहरूले एक्सर्साइज गर्ने सरकार हो नि त, स्थानीय सरकार किन भनेको होइन? सरकारले त्यो तपाईँको चाहिँ अथोरिटी डिजर्भ गर्छ। तिनवटा तहका सरकार छन् यो देशमा। बिचको तह त तपाईँको बिचको तहका मन्त्री, सांसद, यो चाहिँ तपाईँको मुख्यमन्त्री, यो सबै खतम गर्नुपर्छ र त्यसलाई सेवा प्रदायक निकायको रूपमा चाहिँ बढी एउटा एब्सोल्युट चाहिँ डिसेन्ट्रलाइजेसनतर्फ जानपर्छ। तर स्थानीय तहको सरकार अहिले केपी ओली को चाहिँ अनैतिक ढङ्गले बनेको सरकारमा प्रतिनिधित्व छ। केपी ओली यदि मनमोहन अधिकारीको असल फलोवर्स हुन् भने मनमोहन अधिकारी हो जसले महानगरलाई यतिको शक्तिशाली बनाउनुपर्छ भनेर कन्सेप्ट राख्नु भएको थियो पहिला। मनमोहन अधिकारीले नै हो स्थानीय स्वायत्त शासन ऐनको परिकल्पना गरेर उहाँले चाहिँ पहिलोपटक पालिकाहरूमा उठ्ने धुरी कर, पालिकाहरूमा उठ्ने जन्म दर्ता गर्दाखेरिको चाहिँ शुल्क, विवाह पनि दर्ता गर्न जाँदा पैसा लिन्छ नि, त्यो पैसा, मालपोतको रकम सबै स्थानीय पालिकामै 75% फिर्ता गर्ने सुरु गर्नुभएको। त्यति पावरफुल उहाँले देख्न चाहनुहुन्थ्यो। उहाँले भन्दा पहिला देशभरिबाट उठेको त्यस्तो रकम छ नि, एक एक रुपियाँ दुई दुई रुपियाँ पनि केन्द्रमा आउँथ्यो र अर्थ मन्त्रालयले अनि बाँड्थ्यो। जहाँबाट उठेको छ त्यहीँ खर्च हुनुपर्ने हो नि, होइन र? यसलाई भन्छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम। हाम्रो वेदले यसको बारेमा व्याख्या गरेको छ र यसलाई डेनमार्कले प्रयोग गर्यो तपाईँको डेमोक्रेटिक ट्याक्सेसन सिस्टम। हामीले यसलाई चाहिँ अवलम्बन गरेनौँ, तर मनमोहन अधिकारीले स्थानीय सरकारलाई बनाउन खोजेको जुन शक्तिशाली स्वरूपमा थियो कि त्यो केपी ओलीले बुझ्नु भएन कि उहाँ यो काठमाडौँ चाहिँ नेपाल होइन भन्दै हुनुहुन्छ। असहयोग गर्ने हो भने उहाँले काठमाडौँ नेपाल होइन भनेर छोड्नुपर्छ, उहाँको राजधानी अन्तै सार्नुपर्छ।
है, भनेपछि जस्तो अब न्यु रोडको त्यो समाधान के होला त?
न्यु रोडको समाधान त्यहाँ तपाईँको चाहिँ वितण्डा मचाउनेलाई पक्राउ गर्ने, हिरासतमा लिने, मुद्दा चलाउने।
तर नेपाल प्रहरी त टुवा परेर हेरिरहेको छ त्यहाँनिर।
नेपाल प्रहरी हो र? अहिले को छ गृहमन्त्री? तपाईँको चाहिँ पश्चिमको हाम्रो लेखकजी हुनुहुन्छ, अधिवक्ता नै हुन्छ
हजुर, रमेश लेखक। हजुर,
होइन, दाई नै हुनुहुन्छ। तर महानगरले त्यसो हो भने चाहिँ प्रहरीको सङ्ख्या तत्कालै आजभोलि नै महानगरको प्रहरीलाई नेपाल प्रहरीको सङ्ख्या जतिमा नियुक्ति गर्नु पर्यो, सबलाई नियन्त्रणमा लिनु पर्यो।
तर उहाँहरूलाई त एउटा डन्डा चलाउने, आफ्नो आत्मरक्षा चलाउने पनि रक्षा गर्ने पनि अधिकार छैन।
रक्षा गर्ने अधिकार किन छैन? संविधानको धारा 48ले हरेक नागरिकलाई संविधानको र कानुनको रक्षा गर्नुपर्छ भनेर धारा 48ले भनेको छ।
हजुर,
त्यो तपाईँ र मैले पनि गएर त्यहाँ रक्षा गर्न सक्छ। संविधान बमोजिम होइन, अदालतले दिएको फैसला आदेश।
हो हो।
त्यसो भएको हुनाले संविधानले भनेको काम नगर्ने गर्नु पर्यो होला नि। संविधान
स्थानीय हो कि विरोध गर्ने त्यहाँ त राजनीतिक पार्टीको गन्ध आएको हामीले पनि देखाएको छौँ। के यहाँले निकाल्नुभयो हेर्नुभयो?
होइन, अघि मैले भने त्यो राजनीतिक होइन, त्यो झुन्डहरू होइन, तपाईँको चाहिँ अदालतको आदेश नमान्ने गरिकन जसरी चाहिँ प्रशिक्षित गरेका छन् त्यसले केपी ओलीको अबको तपाईँको यो कङ्ग्रेसको अहिले सरकारमा जति छन् यिनीहरूको मत मात्रै घट्ने होइन, मटियामेटै हुन्छ।
हो।
यसो भएको हुनाले अहिले डटेर लाग्नुपर्छ। र त्यहाँ तपाईँको चाहिँ कतिले भने यो तानाशाही इत्यादि के के भनेर, तानाशाही त जरुरी छ मुलुकमा, खराबका विरुद्ध त हाम्रो धर्मशास्त्रले नै भनेको छ नि, हतियार चलाऊ, त्यो शिशुपाल जस्तो जन्मियो भने त्यसलाई टाउको काट भनेको छ नि त, काटेको होइन त। भगवान् कृष्णले शिशुपालको टाउको काटेको हो नि। मन्दिरमा देवीले बोकेको तरवार, विष्णुको त्यो गदा, रामको धनुबाण के डेकोरेसनका लागि बोक्या हो, हान्न हो नि त अन्याय गर्नेलाई होइन, गलत गर्नेलाई हो। यस्तै अहिलेको चाहिँ तपाईँको अब सुसंस्कृत खालका हतियारहरू कानुनका हतियार थिए, त्यसलाई नमान्ने हो भने बजाउनुपर्छ डन्ठा।
मान्छे महानगर प्रहरीले डन्डा बजाए हुन्छ अब,
भने अदालतको आदेश नमान्नेलाई के गर्ने? पहिला त हिरासतमा लानुपर्छ, नमान्ने भने तपाईँको चाहिँ त्यहाँबाट जसरी पनि हटाउनुपर्छ।
तर सरकारले त्यो चाहिँ नि हेरेको छैन, यहाँ उल्टो रोक्न खोजिरहेछ महानगरलाई, स्थानीय सरकारहरूको चाहिँ अधिकार कटौती गर्न खोजिरहेछ, पेलिरहेछ यहाँनिर।
सरकार त होइन, सरकार त तपाईँको अब केपी ओलीले पहिला भनेकै हो, म स्थानीय अरू तहलाई अधिकार दिने मेरो चाहनै थिएन, जबरजस्ती यस्तो चाहिँ आयो भनेर त उहाँले पहिल्यै भन्नुभएको छ।
हो।
त्यो भएको हुनाले अहिले यति बेला नै हो केपी ओलीको जनतालाई बलियो बनाउने विचार छ कि छैन। जनतालाई बलियो बनाउने हो भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ। बिचको तहमा उहाँले आफ्ना कार्यकर्ता पाल्ने पोस्ने मात्रै काम गर्नुभएको छ उहाँहरूले। त्यसैले जनता बलियो बनाउने चाहिँ उहाँ विचारमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ जनताले प्रष्टसँग बुझ्ने अवसर पनि हो यो।
हिजो चाहिँ नि त्यहाँ पार्किङ गरेर लाखौँ उठाउँदा झ्वाम पार्दाखेरि सडक साँगुरो भएन, आज त्यो अलिकति फुटपाथ बढाउँ भन्दा सडक साँगुरो भयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, फुटपाथ बढाउँदाखेरि सागुरु कसरी हुन्छ? बढाउने अनि सागुरु हुने त्यो पनि हुन्छ कुरा होइन। त्यो भएको हुनाले हामीले अहिले फुटपाथलाई तपाईँको संसारका सबै महानगरहरूमा सौन्दर्यको रूपमा लिइन्छ। समृद्ध नेपाल भनेर भन्नुहुन्थ्यो केपी ओली। समृद्ध भनेको चाहिँ राता किताब पढ्छन् नि कम्युनिस्टहरूले होइन, लाल भन्छन् नि, लाल बुक होइन। त्यो लाल बुक पढेर उहाँको दिमागमा लाल पूर्जा मात्रै सोहोर्ने बटुल्ने गिरिबन्धुदेखि कहाँसम्मको रहेछ। तर कम्युनिस्टहरूले जनतालाई चाहिँ शक्तिको स्रोत मान्छन् भनेर चाहिँ सुनेको थिएँ। केपी ओली हुन त कम्युनिस्ट होइन, त्यही भएर असल चरित्र देखाउनु भयो होला। कम्युनिस्ट भन्न पनि मिल्दैन, त्यो उहाँको पार्टीको नाममा नेपाल कम्युनिस्ट पार्टी एमाले छ नि, त्यो अगाडिको नेपाल चाहिँ डिलिट गर्नुपर्छ। उहाँले जर्मनी कङ्ग्रेस, तपाईँको रसा कङ्ग्रेस लेख्नुपर्छ, किनभने मार्क्सवादी लेनिनवादी, त्यो जर्मनीमा जन्मेको मार्क्स नेपालको हुन्छ अनि मार्क्सवादी नेपालवादी हुन्छ त, त्यो जर्मनवादी भइहाल्यो नि। यता तपाईँको रसाको लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुन्छ, त्यो त तपाईँको रसावादी भइहाल्यो नि। अर्को तपाईँको चाहिँ त्यो चाइनाको माओको नाममा खोलेको माओवादी नेपालवादी हुन सक्दैन। यता हाम्रो चाहिँ मेरिटोक्रेसी भन्दै हुनुहुन्थ्यो रविन्द्र मिश्रज्यूहरूले, त्यो अहिले उहाँले पोलेर खानुभयो। तर the rise of meritocracy भनेर चाहिँ मिखाइल यङले लेखेपछि त्यहाँबाट चाहिँ सुरु भएको त्यो उताको हो, नेपालको होइन। अनि त्यो नेपाली काङ्ग्रेस भन्ने पनि फेरि त्यो अगाडिको नेपाली भन्ने काटेर विदेशी राख्नुपर्छ त्यहाँ। विदेशी कङ्ग्रेसले अहिले तपाईँको चाहिँ सत्ता ढालेर चाहिँ जे गर्न खोजिरहेछन् यो विदेशीको इन्ट्रेस्ट अनुसारै जनतालाई बलियो हुन नदिनका लागि गरिरहेछन्।
हजुर, हुन्छ, यो विषयपट्टि पनि आउला। जस्तो अब अदालतको अवहेलनामा त्यहाँनिर यदि मुद्दा चलाउने हो भने बालेन शाहले भोलि सायद उहाँले मुद्दा पनि हाल्दै हुन्छ भन्ने सुनेको छु।
त्यहाँ चाहिँ के हुनसक्छ? नेपालको संविधानले के भन्छ? कति कारबाही हुन्छ उहाँहरूलाई? के लेखिएको छ कानुन?
होइन, अदालतको अवहेलना गर्नेलाई सिधै तपाईँको चाहिँ अब कैद सजाय पनि हुन्छ, जरिवाना पनि हुन्छ, र सुरुमै तपाईँको चाहिँ हिरासतमा लिएर अनि अनुसन्धानको काम अगाडि बढ्छ।
भनेपछि वडा अध्यक्ष जनप्रतिनिधि जोसुकै होस् त्यहाँ जेल जाने सम्भावना देखियो।
होइन, जानै पर्दैन, अदालतको ठाडो अवज्ञा गरेपछि जानु पर्दैन। अदालतको आदेश मान्न दिन्न भनेर भन्ने को हो उहाँ?
भनेपछि यो विषयलाई लिएर मेयर बालेन शाहलाई, महानगरको चाहिँ कानुन विभागलाई, महानगरलाई के सुझाव छ, तपाईँको सल्लाह छ? अहिले जसरी डोजर रोकेका छ, उहाँहरू चल्न पाउनु भएको छैन
होइन, आज शनिबार भयो, भोलि आइतबारभित्रमा उहाँहरूले चाहिँ अदालतको अवहेलना मुद्दा दायर गर्नुपर्छ।
भनेपछि हजुर त्यसको तत्कालै आउँछ त रिजल्ट
हामी सहयोग गर्छौँ। तत्कालै आउँछ नि, तपाईँको दर्ता हुने बित्तिकै पक्राउ पुर्जी जारी हुन्छ, तुरुन्तै
तुरुन्तै? भनेपछि त्यहाँबाट खेल सुरु हुन्छ फेरि अर्को
समाधान हुन्छ।
समाधान, अन्तिम समाधान त्यो हो, अन्तिम समाधान त्यो हो न्युरोडको।
किन अर्को सुरु हुने? हजुर, अन्तिम समाधान त्यही हो।
त्यहाँ त बोल्न पाउने अवस्था छैन, त्यो चाहिँ सिरिया जस्तो देखाएको छौँ, सङ्कटकाल जस्तो देखाएको छौँ। त्यहाँ हिजो बुढी आमा लखेटिया छन् होइन, पत्रकारहरूलाई चाहिँ प्रेसहरूलाई त्यहाँ लखेटिया छन्। त्यहाँ त अलिकति कस्तो अवस्था सिर्जना भइसक्यो न्यु रोडमा।
त्यो उद्दण्डता हो, त्यो उद्दण्डताका विरुद्ध कानुनी ढङ्गले नै लाग्नुपर्छ, जानुपर्छ। होइन भने बालेन शाहका समर्थकहरू जति सबै त्यहाँ आउनुपर्छ र प्रतिकारमा उत्रिनुपर्छ।
तर उहाँहरूले भन्छन् त्यो कहाँ हो, तेरो घर कहाँ हो, लोकल होस् त स्थानीय होस् भनेर पनि सोधिरहेछ।
को चाहिँ उहाँहरू त्यो
त्यहाँ जो भरौटेहरू, जो झोलेहरू, झुन्डहरू छन् नि त्यहाँनिर।
उहाँहरू त्यो गल्ली मात्रै मेरो हो भन्नुहुन्छ, हामी यो देशै हाम्रो हो भन्छौँ।
ओहो,
उहाँहरूको त्यो वडा मात्रै होला, त्यो गल्ली मात्रै होला, तर देशै हाम्रो हो नि। यो देशमा तपाईँको चाहिँ निर्माण गर्नका लागि हरेक मान्छेको चाहिँ एक एक थोपा रगत परिवारको बगेको छ। नेपाल एकीकरण युद्धको तपाईँको एउटा मोर्चाको कमान्ड सम्हाल्ने कालुपाध्यायको म 13औं सन्तान हो। नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छेको म चाहिँ नाति हो, प्रजा परिषदको रामहरि शर्मा नेपाली। मेरो इतिहास लेखियो होला, 6 पुस्ताको त मेरो ओरिजिनल फोटो छ होइन, बुवा हजुरबुवा हजुरबुवाको हजुरबुवासम्म। कसैको त्यो भाग्यवश हुन सक्यो, कसैको भएन, कसैको इतिहास तपाईँको चाहिँ वंशावली लगायत चाहिँ व्यवस्थित ढङ्गले लेखिएन। तर 15 वर्ष पुग्दा नपुग्दैका हरेक मान्छे यो देशको निर्माणका लागि खटेका छन्, लागेका छन्, हरेकको रगत बगेको छ। अनि कहाँ यो वडा, यो तेरो वडा, यो चाहिँ मेरो गल्ली भन्ने हुन्छ? नेपालमा बसाइँ सराईको क्रम सकिएको छैन। हेर्नुहोस्, हरेक पुस्ताहरू एकपछि अर्को बसाइँ सरेका छन्। अनि कुन ठाउँ कसको हुन्छ? यो पृथ्वी नै एउटा डेरा हो मान्छेका लागि। तपाईँ भोलि मर्न सक्नुहुन्छ, म भोलि मर्न सक्छु, होइन र? बाँचुन्जेल त सत्य बोलेर जानु पऱ्यो नि,
भनेपछि त्यहाँ सहयोग नगरेकोमा नेपाल प्रहरीलाई पनि गृह मन्त्रालयलाई पनि त्यहाँनिर चाहिँ अब अवहेलना मुद्दा लाग्न सक्छ।
होइन? उसले चाहिँ यदि त्यहाँ इन्टेन्सनल्ली त्यो कार्यान्वयन हुनलाई व्यवधान खडा गर्न सहयोग गरेको हो भने लाग्छ,
हो, त्यहाँ पनि लाग्छ।
लाग्छ। नेपाल प्रहरीकै तपाईँको उपत्यकाको प्रमुखलाई अदालतको अवहेलना गरेकोमा चाहिँ कारवाही हुने भनेर आएको 15,000 जरिवानाको थाहा छ नि होइन हाम्रो?
केही समय अगाडि हो।
यस हिसाबलाई यो हुन्छ। अरू देशमा त तपाईँ कहाँ अदालतले आदेश दिइसकेपछि यसो गर्ने भन्ने कुरा त नि तत्कालै प्रहरी लागेर तपाईँको चाहिँ नियन्त्रणमा लिइहाल्छ नि।
तर यहाँ त उल्टो त्यो गर्नुपर्नेमा उल्टो डोजरमाथि चढाएको छ, तोडफोड गरेका छ डोजर होइन, नगर प्रहरीलाई धुक्का मुक्की गरेका छन्, मुक्का हानेका छन्, ठेलामेल गरेका छन्।
यहाँ त सरकारै लागेको छ। नगर प्रहरीको सङ्ख्या तत्कालै बढाउनुपर्छ। निःशुल्क रूपमा नगर प्रहरीको रूपमा भर्ती भएर आएर त्यहाँ प्रतिकार गर्नलाई, नियन्त्रण गर्नलाई सहयोग गर्न चाहनेहरूलाई आउनुहोस् भनेर बालनले आह्वान गर्नुपर्छ। युवाहरू सब जान्छन् नगर प्रहरीमा भर्ती भएर त्यहाँ चाहिँ तपाईँको असफल गराउँछन्। गर्नु पऱ्यो नि केही न केही, होइन?
हो।
हिम्मत भएको मान्छेले। मेरो सुझाव छ उहाँलाई।